प्रचण्डमाथि ओलीको आरोप, मालिक खुसी पार्न जनतालाई विष खुवाउँछन्, चीन विरुद्ध गद्दारी हुँदैछ। काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिने बनाउँछु भन्ने गगन प्रचण्डको पाउमा तेल घस्दैछन्, गोकुल बास्कोटाको भनाई। सोभियो चुनावमा उत्साहपूर्वक विद्यार्थी संगठन दर्ता। आफ्नो उम्मेदवारीले देशमा राष्ट्रिय एकता सन्देश प्रवाह गरेको रामचन्द्र पौडेलको दावी। बानेश्वरमा दुर्गा परसाईको उत्तेजक भाषण, बैंक र सरकारीलाई गाली, सत्ता राजालाई छाड्न नेताहरूलाई आग्रह। देशमा उल्टो गठबन्धन भइरहेको राजेन्द्र लिङ्गदेनको भनाई। प्युठानमा मिसन ग्रासरुटमा जान लागेका एमाले नेता थापाको दुर्घटनामा मृत्यु। होलीको नाममा उशृङ्खल क्रियाकलाप नगर्न प्रहरीको आग्रह। इन्डोनेसियामा इन्धन डिपोमा आग लागि 2 बालबालिका सहित 17 जनाको ज्यान गयो। कैलालीमा स्कुल बसले ठक्कर दिँदा वृद्धको मृत्यु, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3वटा खेल हुँदै। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ प्रचण्डमाथि ओलीले लाएको आरोपको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धनबाट भागेको टिप्पणी गर्दै त्यसका संकेतहरू देखिन थालेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले अपर मुस्ताङमा भारतलाई बौद्ध विद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनुले त्यसको संकेत गर्ने बताए। ओलीले भने, माथिल्लो मुस्ताङ जहाँ मान्छे नै बस्दैनन् त्यहाँ किन विश्वविद्यालय खोल्न खोजियो? यो चीन विरुद्धको गद्दारी मात्र होइन, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई अस्वीकार गरेको हो। प्रधानमन्त्री यो देशलाई विदेशीहरूको खेल मैदान बनाउन खोज्दैछन्, त्यहाँको युरेनियममा ध्यान दिएको हो। ओलीले मुस्ताङमा 31 सालमा भन्दा ठूलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको आरोप लगाए। उनले मालिक खुसी बनाउन आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको आरोप समेत लगाएका छन्। ओलीले एकजना हिरोइनको उपस्थितिमा 8 दलको बैठक बसेको भन्दै मुलुकमा अब यस्तै तमासाहरू देखिने बताए। केही दिनअघि एलिजा गौतमको उपस्थितिमा 8 दल बैठक बसेको तर्फ ओलीले संकेत गरेका हुन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डको पाउमा तेल घसिरहेको भन्दै व्यङ्ग्य गरेका छन्। आज सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्दै गर्दा काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिने पार्टी बनाउने बताए पनि व्यवहार त त्यस्तो भूमिका नदेखाएको बताए। बास्कोटा लेख्छन्, गगनले भनेका थिए काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिने बनाउन मेरो महामन्त्रीमा उम्मेदवारी, तर आज उनी प्रचण्डको पाउमा तेल घस्दैछन्। रामचन्द्र हराउ सुभाष जिताउ प्रचण्ड होइन, देउवालाई तुलनात्मक जनमत प्राप्त छ। चकचकेको कचकच बन्द हुनै पर्छ, राम पुज्ने हो, खराउ पुज्नु भ्रम, देउवा सत्य प्रचण्ड भ्रम। त्रिभुवन विश्वविद्यालय त्रिवीमा हुने स्वतन्त्र विद्यार्थी युनियन सुबिउ चुनावका लागि उत्साहपूर्वक विद्यार्थी संगठन दर्ता गरिएका छन्। शुक्रबार बेलुकासम्म उत्साहपूर्वक क्याम्पसमा विद्यार्थी संगठनले आफ्नो संगठन दर्ता गराएका हुन्। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले विद्यार्थी संगठनले उत्साहपूर्वक चुनावमा सहभागी हुनका लागि संगठन दर्ता गराएको बताउनुभयो। 1-2 क्याम्पस बाहेक देशभरि सबै क्याम्पसमा विद्यार्थी संगठनले आफ्ना संगठन दर्ता गराएका छन्। उहाँले भन्नुभयो, अब विगत 14 वर्षदेखि नियमित हुन नसकेको सोभिउ चुनाव हुने निश्चित भएको छ। चुनाव कार्यतालिका अनुसार शुक्रबार विद्यार्थी संगठन दर्ता गर्ने समय तोकिएको थियो। निर्देशनालयका निर्देशक अधिकारीले उपत्यकाका एउटा क्याम्पस बाहेक सबै क्याम्पसमा विद्यार्थी संगठन दर्ता भएको जानकारी दिनुभयो। उहाँका अनुसार आयुर्वेदिक क्याम्पसमा पनि विद्यार्थी संगठन दर्ता हुन सकेन। उहाँले उपत्यका बाहिर लमजुङको कृषि क्याम्पसमा यही फागुन 21 गतेका लागि विद्यार्थी संगठन दर्ताको समय तोकिएको जानकारी दिनुभयो। उहाँले उपत्यकामा 21 आङ्किक क्याम्पसमा संगठन दर्ता भएको बताउनुभयो। उहाँका अनुसार त्रिवी केन्द्रीय क्याम्पसमा 19, पुलचोक इन्जिनियरिङमा 7, नेपाल ल क्याम्पसमा 17, पद्मकन्या बहुमुखी क्याम्पसमा 11, शङ्करदेव क्याम्पसमा 12, त्रिचन्द्र बहुमुखी क्याम्पसमा 24, आरआर क्याम्पसमा 17, नेपाल कमर्स क्याम्पसमा 16 र अमृत साइन्स क्याम्पसमा 14 विद्यार्थी संगठन दर्ता भएका छन्। यस्तै चुनाव कार्यतालिका अनुसार विद्यार्थी संगठनले यही फागुन 27 गते बिहिबार 11 देखि अपराह्न 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउनेछन्। सोभिउ चुनाव चैत 5 गते बिहान 8 देखि अपराह्न 4 बजेसम्म तोकिएको छ। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्नुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा एवं परिपालनाको विषयलाई नै आफूले महत्त्वपूर्ण ठानेको बताउनु भएको छ। यही फागुन 25 गते हुने राष्ट्र प्रमुखको उम्मेदवारीका सन्दर्भमा कुराकानी गर्दै उहाँले आफू प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएकोले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी हुने उल्लेख गर्नुभयो। पूर्व सभामुख पौडेलले भन्नुभयो, संविधान र लोकतन्त्र सहित परिवर्तनका उपलब्धिको रक्षा गर्ने सन्दर्भमा राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हुन्छ।
राष्ट्रपतिको उम्मेदवारीका लागि भएका छलफलमा सबै दल र साथीहरूको सहमतिपछि म उम्मेद्वार भएँ। नागरिकले अपेक्षा गरे अनुसार यदि मैले आचरण र संविधानको परिपालन गर्न सके भने शीतल निवासबाट सबैले शीतलताको छहारी पाउनेछन्। पूर्व उप प्रधानमन्त्री पौडेलले अर्को प्रसङ्गमा लोकतन्त्रप्रतिको निष्ठा र विगतका जिम्मेवारीले आफ्नो निष्ठा र तटस्थताको परीक्षण भइसकेको जिकिर गर्दै राष्ट्रपति पद र संविधान र लोकतन्त्रको रक्षा गर्ने महत्त्वपूर्ण ठाउँ भएको दावी गर्नुभयो। केही दिनअघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुर्याएर महाअभियान सुरु गरेका व्यवसायी दुर्गा परसाई नयाँ बानेश्वरमा शनिबार एक कार्यक्रमको आयोजना गरी बैंक तथा वित्तीय संस्था र राजनीतिक दलका नेताहरूमाथि खनिएका छन्। हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने, लघुवित्त आतंक आर्थिक सङ्कटका कारण आत्महत्या गर्नुपर्ने अवस्था, बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा राखेर आन्दोलन सुरु गरेका परसाईले बैंक तथा वित्तीय संस्थाका सञ्चालकलाई सामन्तीको संज्ञा दिए। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरूले अहिले सहर पसेर बैंक खोजेको उनको आरोप थियो। उनले भने सामन्तीहरूले बैंकको नाममा सबैको पैसा लुट्दैछन्, मान्छेको घर जग्गा लिलाम गर्दैछन्। पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाउने सामन्तीहरू आज बैंकको नाममा सहरमा छिरेका छन्। लघुवित्त र सहकारीका नाममा गाउँ गाउँमा छिरेका छन्। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कारबाही गर्न पार्टीभित्र आवाज उठाउँदा आफू कारबाहीमा परेको पनि उनले बताए। परसाईले अब गणतन्त्रबाट देश पार लाग्न नसक्ने उल्लेख गर्दै सत्ता राजाको हातमा सुम्पिने नेताहरूलाई चेतावनी पनि दिएका छन्। उनले भने तपाईँहरूबाट पार लागेन, 34 वर्ष ढाँट्नुभयो, जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामीले तपाईँको घर घेर्नु नपरोस्, इज्जतसँग सत्ता फिर्ता गर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नाम लिँदै उनले सबैलाई विश्राम लिन आग्रह पनि गरे। उनले भने तपाईँहरू विश्राम लिनुहोस्, देश अब हामी चलाउँछौँ, अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। पूर्व राजा शाहलाई परसाईले जनताको माझमा आएर देशको जिम्मेवारी लिन पनि आग्रह गरे। उनले भने तपाईँ नागरिकको हैसियतले आउनुहोस्, जनताका माझमा राजा बनाउने कि के बनाउने जनताले बनाउनेछन्। यो देश तपाईँका जिजुबुबाहरूले बनाएको हो। हिजो राजाले सत्ता छाड्दा 23 अर्ब ऋण र 60वटा उद्योग कल कारखाना रहेकोमा अहिले ऋण 22 अर्ब पुगेको र सबै कल कारखानाहरू बन्द अवस्थामा रहेको उनले स्मरण गराए। उनले नेताहरूले पैसा दुबईमा पुर्याएर राखेको आरोप पनि लगाएका छन्। यस्तै देशका केही सीमित व्यवसायीहरूले 32 खर्बभन्दा बढी रुपियाँ चलाइरहेको आरोप पर्साईको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशमा अहिले उल्टो गठबन्धन भइरहेको बताएका छन्। देश र जनताको हितमा रक्षामा गठबन्धन हुनुपर्नेमा दलहरूले संविधानको रक्षाका लागि गठबन्धन गरिरहेको उनको भनाइ छ। संविधान गीता, बाइबल र कुरान जस्तो अपरिवर्तनीय नरहेको बताउँदै उनले यसलाई आवश्यकता अनुसार फेरिन र फ्याँकिन सक्ने बताए। लिङ्गदेनले सामाजिक सञ्जालमा लेखेका छन्, संविधान गीता, बाइबल, कुरान जस्तो अपरिवर्तनीय हुँदैन, आवश्यकता अनुसार फेरिन्छ र फ्याँकिन्छ पनि। दलहरूले संविधानको रक्षा भन्दा देश र जनताको हित रक्षामा गठबन्धन गर्नुपर्ने हो, तर उल्टो भइरहेको छ। सन्दर्भ संविधानको रक्षाका लागि गठबन्धन। प्युठानको माण्डवी गाउँपालिका 5 आप्चौरमा भएको दुर्घटनामा मिसन ग्रासरुटमा हिँडेका नेकपा एमाले जिल्ला कमिटी सदस्य रामबहादुर थापा गोपालको मृत्यु भएको छ। बाटोमा काम गरिरहेको जेसीबी र थापा सवार मोटरसाइकल ठोकिएर दुर्घटना भएको थियो। मोटरसाइकल चलाइरहेका 42 वर्षका थापा ऐरावती 2 निवासी हुन्। मोटरसाइकलको पछाडि बसेकी ऐरावती 2 की बसन्ता भूषाल आचार्य घाइते भएकी छन्। भूषालको बिजुवा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आप्चौरमा बाटोको काम गरिरहेको नायक ख 3416 नम्बरको जेसीबी र बरोलाबाट भालुवाङतर्फ आउँदै गरेको लु 21 प 6219 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। एमाले प्युठानका जिल्ला कमिटी सदस्यद्वय थापा र भूषाल मिसन ग्रासरुट कार्यक्रमका लागि सिरुमा रानी 2 रानी बगरमा आयोजना भएको वडा स्तरीय कार्यक्रममा सहभागी हुन जाँदै थिए। दुर्घटनापछि कार्यक्रम स्थगित गरिएको एमाले सिरुमा रानी पालिका कमिटिका सचिवालय सदस्य जागेश्वर पोखरेलले जानकारी दिए। फागु पूर्णिमा अर्थात् होलीलाई सभ्य, शिष्ट, स्वस्थकर र मर्यादित बनाउन प्रहरीले आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सन्देश निकालेर सभ्य एवं सुरक्षित तवरले होली पर्व मनाउन सबैसँग अनुरोध गरेको हो। प्रहरीले आत्मीय रूपमा नजिक भएका व्यक्ति वा आफन्तसँग मात्र होली खेल्न, होली पर्वको नाममा उच्छृङ्खल क्रियाकलाप नगर्न आग्रह गरेको छ। कसैको इच्छा विपरीत रङ, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी प्रयोग गरेमा कानुन बमोजिम कारबाही गर्ने प्रहरीले चेतावनी दिएको छ। यस्तै महँगा गरगहना लगाएर होली नखेल्न, ट्राफिक नियमको पूर्ण पालना गर्न, जाँड रक्सी खाएर गाडी नचलाउन, अशक्त महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा पर्यटकलाई कुनै पनि प्रकारको दुर्व्यवहार नगर्न प्रहरीले आग्रह गरेको छ। रेलिङ नभएको छत तथा सडकमा होली नखेल्न, भिडभाड हुने ठाउँमा होली नखेल्न, कुनै पनि आपराधिक गतिविधि हुन लागेको वा थाहा भएमा तत्काल प्रहरीलाई सम्पर्क गर्न प्रहरीले अनुरोध गरेको छ। यस वर्ष पर्सि सोमबार हिमाली र पहाडी जिल्लामा तथा मंगलबार तराईका जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ।
इन्डोनेसियाको राजधानी जकार्तामा रहेको एउटा इन्धन भण्डारण डिपोमा आगलागी भएको छ। आगलागीमा परेर दुई बालबालिका सहित कम्तीमा 17 जनाको ज्यान गएको छ। घटनामा 25 जना मध्ये धेरै मानिस घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उनीहरूको शरीरका विभिन्न भाग जलेको छ। इन्धन भण्डारण डिपोमा हिजो बेलुका लागेको आगो नजिकै रहेको आवास क्षेत्रमा फैलिएको थियो। आगलागी फैलिन थालेपछि आवास क्षेत्रमा रहेका मानिसलाई तत्काल घर बाहिर निकालिएको थियो। पाइपलाइन फोड्दा इन्धन लिक भएर आगलागी भएको हुन सक्ने सुरक्षाकर्मीको प्रारम्भिक अनुमान छ। वर्षासँगै परेको चट्याङका कारण पनि आगो फैलिएको हुन सक्ने अनुमान गरिएको छ। इन्डोनेसिया सरकारले घाइतेको उद्धार र उपचारलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। कैलालीमा स्कुल बसले ठक्कर दिँदा एकजना वृद्धको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 6 को खैरानामा माउन्ट सैपाल स्कुलको C 1 ख 441 नम्बरको बसले ठक्कर दिँदा सोही ठाउँ बस्ने 65 वर्षीय बाटोपट्टि आले मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार बसको ठक्करबाट गम्भीर घाइते भएका आले मगरको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। उनको शव प्रशिक्षणका लागि प्रादेशिक अस्पतालमा राखिएको छ। यसैबीच घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। दोषीलाई कारबाही र मृतकका परिवारलाई क्षतिपूर्तिको माग गर्दै उनीहरूले राजमार्गमा अवरोध सिर्जना गरेपछि सवारी साधन चल्न सकेका छैनन्। शहीद स्मारक ए डिभिजन लिगमा आज 3वटा खेल हुँदैछन्। च्यासल मैदानमा हुने खेलमा दिउँसो 2:30 बजे नेपाल पुलिस क्लब र ए डिभिजन नवप्रवेशी चर्च बोइज युनाइटेड बीच खेल हुँदैछ। त्यस्तै दशरथ रङ्गशालामा दिउँसो 2:30 बजे एपिएफ र थ्री स्टार तथा बेलुका 5:30 बजे मनाङ र हिमालयन शेर्पा बीच खेल हुँदैछ। लिगमा नवप्रवेशी एफसी खुमलटारले विजयी सुरुवात गरेको छ। हिजो दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा खुमलटारले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हरायो। ए डिभिजन लिगको विजेताले उपाधिसहित 75 लाख र दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। लिगमा सहभागी 14 क्लब बीच हुने 182 खेलपछि अङ्क तालिकाको पुछारमा रहेका दुई टोलीले बी डिभिजनमा घटुवा हुनेछन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।